हेलो साथीहरू, सबैजनालाई welcome छ है फेरि पनि मेरो नयाँ भिडियोमा। म चाहिँ आज बिर्तामोड आएको छु। अहिले चाहिँ दाईको रुमको बाहिर बसिरहेको छु। दाई चाहिँ कतिखेर आइपुग्नुहुन्छ मलाई अझै थाहा छैन, फिक्स छैन नि त टाइम। अब दाईको भनेको के भन्नु, त्यो सिमेन्ट बालुवा त्यस्तै मिस्त्रीको काम छ नि त, त्यही भएर लेट हुन्छ। अनि म चाहिँ यहाँनिर बसिरहेको छु। दाईको रुम देखाउँछु। तालचा तालचा लागिरहेछ। कतिखेर आइपुग्छन् दाजु, अहिले भरे आइपुग्छन् होला। यताबाट यस्तो भ्यू छ वरपरको, बिल्कुलै होइन। यता अब रुमै रुम छ, उता अरू अरू मान्छे बस्छन्, त्यता अरू बस्छन्, अरू अरू। अनि रुममा चाहिँ हाम्रो दाइ। अब दाजु कतिखेर आउँछन्, आइपुग्नुहुन्छ थाहा छैन। त्यतिन्जेल चाहिँ म यहाँ बस्छु गाइज। यसरी अब मेरो बसाइ ठिक छ, गुड टाइम। अब मेरो 1.5 घन्टा 2 घन्टा समथिङ पर्खाइ हुन्छ होला। दाजुको काम कतिखेर सकेर आउने हो होइन। अब फोन गरौँ भने मसँग पैसा छैन नम्बरमा। अब यत्तिकै विदाउट इन्टरनेट, अनि के गर्नु, कोहीसँग केही पनि छैन होइन। अब यत्तिकै बसिन्छ। पहिले म होइन दाजुकोमा आउँदा यहाँ बसेर मोबाइल चलाउँथेँ क्या, गर्मीको टाइम थियो क्या त्यतिखेर, भित्र उकुस मुकुस हुन्थ्यो। अनि त्यहाँ बस्यो, मोबाइल चलायो। आजभन्दा 2.5 वर्ष अगाडिको कुरा, 2.5। आज चाहिँ मलाई च्यालेन्ज जस्तै हुनेछ होइन, 1-2 घन्टा यत्तिकै बाहिर बस्ने। अब रुममा अरू मान्छे चिनेको भए पो गएर हलो हाई गर्दै बस्नु होइन। अब त चिनेको पनि हुँदैन न के। अब सहर भनेको सहरै हो नि त। अब बिर्तामोड सिटीदेखि अलि वरतिर, बिर्तामोड नै हो एरिया, हस्पिटलदेखि तलतिर, कञ्चनजङ्घा हस्पिटलदेखि तलतिर छ रुम। अनि अब यत्तिकै बसिन्छ। पहिलेको यादहरू ताजा हुँदैछ क्या। त्यतिखेर चाहिँ ट्याक्कसँगले मन दाईसँग एसईई सकेपछि आएर काम गरेको थिएँ क्या, जस्तै सिमेन्ट बालुवाकै काम गरेँ लगभग एक महिना अलि गरेँ, एक महिना नि गरिनँ। त्योभन्दा पहिले नि मैले माथि पाहाडमा गरेको थिएँ नि त। अनि कलेज पढ्नु थियो, अनि कलेज पढ्नु त्यही भएर काम छोडेर म पढ्नलाई गइहालेँ दुधे। अनि आज दाजुलाई भेट्न आएको छु, अलि निकै टाइमपछि आएको, लगभग 7-8 महिनापछि नै भेट्न आएको हो। दाजुले नै माथि पाहाड छोडेर यता झर्नुभयो, भाउजू र नानी पनि माथि जानुभएको छ। कहाँ जानुभएको छ भने माथि माइत जानुभएको छ। अनि दाजु एक्लै छ, अनि भाइ आइज भन्नुभएको थियो, अनि त्यही भएर आएको। ए बसी बसी मेरो लुगा चाहिँ ढुट्टो हुने भयो, भोलि यही लाएर फर्किनु पर्ने। अब फोहोरी फोहोरी भएर बसाइ भइरहेछ। आज चाहिँ मेरो 2 घन्टा 1.5 घन्टा विदाउट इन्टरनेट च्यालेन्ज भएको छ। ओके गाइज, बस्दा बस्दा 1 घन्टा बितिसक्यो नि, 1 घन्टा बितिसक्यो है, 1 घन्टाभन्दा बढी भइसक्यो। कासमा चाहिँ अफलाइन एउटा गेम डाउनलोड गरेर ल्याएको भए है, खेल्दै खेल्दै बस्ने थिएँ भनेर पनि सोच्दै बस्छु है। अलि ढिलो आएको भए नि हुन्थेछ जस्तो लागिरहेछ क्या। सुरुमा चाहिँ ढिलो आइएन नि त, छिटै आइयो। अब यस्तै बस्नु परिरहेछ यार गाइज। टुक्रुक्कै फेरि ढेस्यौँ भने सर्ट फोहोर लाग्छ क्या, फेरि भोलि लाएर फर्किनु पनि ढेसिनु पनि भएको छैन। अब पक्कै पनि सर्ट खोलेर होइन भित्र नि फेरि वाइटै भेट्छ क्या, ड्याम्मै ढेसिदिउँ जस्तो लागिरहेको छ। फेरि कहाँ राख्नु भन्ने तनाव क्या, यता फोहोर छ, यता पनि फोहोरै छ। यतिकै बसिरहेको छु है म चाहिँ गाइज। अझै 1 घन्टा त्यो कुर्नुपर्ने हो कि दाइलाई, होइन गाह्रो छ। यता सिटी गाइज हेर्नुहोस्, केटाकेटीले कुदाउने गाडी कति आनन्दले कुदाइरहेछ। मैले पनि खेल्न पाइनँ क्या यस्तो खालको गाडी चाहिँ। वाह, म नि गाउँमै अलि हुर्केको हो नि त, अनि त्यही भएर देख्दा चाहिँ जे होस् रमाइलो लाग्छ क्या। अझै पनि खेलौँ खेलौँ भन्ने इच्छा चाहिँ अझै पनि मरेको छैन क्या त्यस्तो खालको गाडीहरू जस्तै पाएँ त होइन। अनि त्यही हो, अहिले भर्खर मलाई दाइले फोन गर्नुभएको थियो, कहाँ छस् भन्दै हुन्थ्यो। म तपाईँको रुमको बाहिर छु, बसिरहेको छु, 1 घन्टा भयो भनेको। ए ल मेरो पनि छुट्टी भयो, म आउँदैछु है भनेर फोन गर्नुभएको थियो क्या। अब मेरोमा त नम्बरमा पैसा थिएन नि त सिममा, अनि त्यही भएर मैले कल सम्पर्क गर्न सकिनँ। अब दाजु आएपछि तपाईँहरूलाई म मेरो दाजुसँग भेटाउँछु है। उहाँ पनि भिडियो बनाउनु चाहिँ एकदम रुचि राख्नुहुन्छ क्या, जस्तो जुन युट्युबमा नि भिडियो हाल्नुहुन्छ, मेरो टोटल साथीहरू भनेको युट्युब फ्यामिलीमा 44 जना हुनुभएको छ। सबैजनालाई धेरै धेरै मेरो हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। ओके गाइज, अहिले भेटौँ है त। फाइनल्ली हाम्रो दाई पनि आइसक्नु भएको छ होइन। अनि म यहाँनिर छु, झुल यस्तो दामी लाएर बस्नु भएको रहेछ। अनि कस्तो लागिरहेछ तपाईँलाई?
मलाई भाइ आउँदा एकदम खुसी लागेको छ, एकदम रमाइलो लाग्यो है। र भाइको अब जस्तै मेरो भाइले ब्लगहरू बनाउँछ, एकदम सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट चाहिँ नछुटाउनु होला साथीभाइ।
नयाँ मोबाइल किन्नुभएको?
हौ।
कतिमा किन्नुभयो? दामी किन्नुभएछ दाइले मोबाइल।
हो, दाम चाहिँ नबताउँ होला।
नबताउँ ल, त्यसलाई हामी गोप्य राखौँ है। त्यहाँदेखि म तपाईँलाई त 2 घन्टा पो भयो त झन्डै पर्खेको।
अब के गर्छस् भाइ, मेरो काम त्यस्तै होइन।
हजुर।
अब कन्टेन्टमा सुहाउने चाहिँ बोलाउँ है। मेरो काम त्यस्तै छ भाइ होइन, अनि अलिक ढिलै भयो।
ठिकै।
अब तँ आएर यहाँ बसिरहेको थिएछस्, त्यही भएर अनि हतार हतार गरेर कुद्दै आएको नि म त। फेरि तँ चाहिँ कहाँ गइस् गइस् बा।
ठ्याक्कै पल्लोपट्टि चाहिँ साथी पनि रहेछ क्या।
अब सुन्नु न साथीभाइ, यहाँ हेर्नुहोस् है। अब यस्तो ह्यान्डसम केटाको अलिकति गर्लफ्रेन्ड नहोला भन्न सकिएन। आज फेरि ठ्याक्कै रोज डेको दिन पनि परेछ, रोज डेको दिन पनि परेछ।
आज भ्यालेन्टाइन्स डे हो।
भनौँ एउटा के भन्छ, प्रेम दिवसको दिन ठ्याक्कै हो।
प्रेम दिवस हो यो।
अनि बा कतै प्रपोज गर्नु पो गयो कि होइन,
आयो।
बा कतै होइन हुन्छ नि त केटाहरूको, अब दाजुहरूलाई ढाँटेर यताउता गर्ने कुराहरू हुन्छ होइन।
हजुर। तर त्यस्तो चाहिँ छैन है, मबाट चाहिँ त्यस्तो हुँदैन। अब
भन्नु त अब सबैले यस्तै भन्छ नि त। र साथीभाइ राम्रोसँगले हेरिदिनु होला। यो जति पनि साथीहरू हुनुहुन्छ युट्युब फेसबुकमा मेरो भाइको के भन्छ फलोवर्स भ्युवर्स, अनि ठ्याक्कै उसको चाहिँ म चाहिँ दाजु पो हो।
मेरो माइला दाइ हो है। अनि तपाईँको नि युट्युब च्यानल देखाइदिनु नि, कति सब्सक्राइबर छ यहाँ छ कि छैन?
युट्युब च्यानल हौ, मेरो त युट्युब च्यानल त अब यहाँ भन्नै पो हुँदैन त हौ साथीहरूलाई, आफै देखेर पो सब्सक्राइब गर्छ हौ।
किन होइन, देखाउनु त, लु देखाइदिनु।
नदेखाउँ, फेसबुकको मात्रै देखाउँ।
ल फेसबुकको हेर्नु है त।
फेसबुकको साथीभाइ एकछिन पर्खिनु होला है।
दाइको रुम चाहिँ यस्तो छ है, सानै छ, ठिक्क छ। यता खाना सब्जी, यहाँ ग्यास छ है।
दसैँ यस्तैमा छ।
अनि म पनि पहिले आएर तपाईँसँग मभन्दा आजभन्दा 2 वर्ष अगाडि आएर गरेको हो कि होइन भन्नु त काम मैले अघि भनेको।
यो त मेरो काम
ए अँ, हाम्रो दाजुको लु
सूर्य ब्रो भ्लग
यहाँ अहिले कति रहेछ भने 3400 रहेछ है फलोवर्स हाम्रो दाइको।
कम्ती छ नि। तपाईँहरूले अब मलाई एकदम सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला। तपाईँहरूको भिडियोलाई पनि म लाइक कमेन्ट चाहिँ छुटाउने छैन है।
हो एकदम
सूर्य ब्रो भ्लग।
यस्तो छ है, गाह्रो छ हौ भाउजू पाहाड गएर यहाँनिर काम गर्नु पनि होइन। काम गर्यो आयो, आफै पकायो खायो।
अब तपाईँहरूलाई यो देख्दाखेरि कस्तो रुम राखेर बसेको भन्नुहुन्छ होला कि, तर लेडिज भए जस्तो हुँदैन क्या साथीभाइ।
हो पोइन्टको कुरा हो यो।
हामी जेन्ट्स हो क्या, जेन्ट्स चाहिँ जस्तै फात्त फुत्त मिठो मसिनो बनाएर खायो है, कोही बेला भात हुँदैन, चाउचाउ मालो फटाफट खायो हिँड्यो कामतिर हो, त्यस्तै हुन्छ क्या साथीभाइ।
अन्त त्यही भएर आज म दाजुलाई चाहिँ हेर्न आएको, के गरी खाँदै हुनुहुन्छ, एक्लै ढेँडो जस्तै बसिरहेको छ आफ्नो दाजु।
जेन्ट्सको चाहिँ कुरा यस्तै हुन्छ।
त्यही भएर अब चाहिँ म होइन दाईकोबाट वाइफाईको पासवर्ड हाल्छु। वाइफाई छ नि होइन बुबु?
बुइ किन नहुनु हो, हामीसँग के हुँदैन।
फेरि बुबु भन्ने शब्दलाई अन्यथा नलिनु होला, राईहरूले चाहिँ आफ्नो दाजुलाई बुबु भन्छ, अनि त्यही भएर अनि भाइलाई निछा भन्छ, त्यो तरिकाले हो है।
बुबु ल
अनि आज हामी दुईजना यसरी नै बसिन्छ, हेर्दै गर्नु होला भिडियो है, क्रमशः आउनेछ दिनानुदिन। ओके गाइस, सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई।
अनि के छ भने है,
बाई। के चाहिँ लु भन्नु?
के छ भने एकदम साथीभाइ सब्सक्राइब हान्नु चाहिँ नभुल्नु होला है।